स्पेस पनि हामी सत्ता पक्षलाई होइन, मलाई होइन। तपाईँहरूको समय महत्त्वपूर्ण समयहरू प्रतिपक्षलाई दिनुभयो।
नक्कली भुटानी शरणार्थी काण्डमा कसरी गर्दैछ गृहमन्त्री सुदन गुरुङले छानबिन? पूर्व राजा राजपरिवारको हत्याकाण्डमा कहिलेबाट खोलिँदैछ फाइल? निर्मला पन्तलाई न्याय दिन्छु भनेका सुदन गुरुङले कसरी देलान् र न्याय? यसबारेमा विशेष अपडेट। हर्क साम्पाङले गरे राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आजको महाधिवेशन उद्घाटन बहिष्कार। यस्तो छ रासोपाको निर्वाचन तालिका। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड नजाने गगन कुमार थापाको अझै टुङ्गो लागेन। रासोपाको पहिलो महाधिवेशन आजदेखि रवि लामिछाने र बालेन शाहले सम्बोधन गरेपछि उद्घाटन हुने। रासोपा महाधिवेशन चिकित्सक सहित 3 एम्बुलेन्स तयारी अवस्थामा नेटवर्क क्षेपणता भने अभिवृद्धि। रासोपा निर्वाचन आचार संहिता लागू, गुटबन्दी र प्यानल बनाउन पूर्ण रूपमा रोक। यस्तो गरेको पाइएमा उम्मेद्वार नै खारेज गर्न सम्मको तयारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा भोटो जात्रा अवलोकन, प्रधानमन्त्री बालेन शाहको पनि सहभागिता। प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने बीच महाभिड्यन्त हुन्छ भन्ने भ्रामक समाचार फैलाउने दुईजना प्रहरीको नियन्त्रणमा। राजसभाका साधारण सदस्यको संख्या 5 लाख नाघ्यो, 610 जना पालिकामा अधिवेशन सकियो। स्वर्णिम वाग्लेमाथि लागेको 2 अर्ब घोटाला काण्ड के हो, यसबारेमा विशेष अपडेट आजको समाचारमा। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले मागे र स्वर्णिम वाग्लेमाथि संसदीय छानबिन समितिको माग, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। काङ्ग्रेस सभापति गगन कुमार थापाले काङ्ग्रेसलाई एकजुट बनाउन सकेनन्। पूर्णबहादुर खड्का पक्षले गर्यो काङ्ग्रेस फुटेको औपचारिक घोषणा। गगन कुमार थापालाई निकै ठुलो चुनौतीका चाङ। देउबा दम्पति कहिले आउँदैछन् नेपाल? सरकारले कहिले ल्याउँदैछ रेड नोटिस जारी गरेर, यसबारेमा पनि विशेष अपडेट। पासपोर्ट काण्डमा आर्जु राणा र उनका छोरा जयवीर काण्ड समेत मुछेको खुलासा। आखिर कसरी हुँदैछ उनीहरूमाथि अनुसन्धान? रवि लामिछाने सर्वसम्मतले चयन हुँदा बालेन शाहलाई वरिष्ठ नेतामा यथावत राख्दै रासोपा अन्य पदाधिकारी कसले कुन कुन पदमा दिएका छन् उम्मेदवार, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। साथै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परिवार चीन भ्रमणको लागि गए जाने तयारी, तर उनकी छोरी गङ्गा दाहाल भने फरारको सूचीमा। यस्तो छ उनीमाथि लागेका गम्भीर भ्रष्टाचारका आरोप। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। आजको मौसमबारे पनि विशेष जानकारी दिनेछौँ। आज दिनभर कहाँ के हुँदैछ र सरकारले गरेका काम कारबाही, शिक्षा सम्बन्धी पनि विशेष जानकारी रहनेछ आजको अपडेटमा। प्रधानमन्त्री बालेन शाहको मन्त्री परिषद बैठकले गरेका महत्त्वपूर्ण निर्णय, सुकुम्बासीलाई धनी पूर्जादेखि गरिब भत्ता, वृद्ध भत्तासम्मको समाचारमा आजको अपडेटमा उल्लेख गर्नेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशूली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छ दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अख्तियार दुरुपयोग अनुसार आयोगमाथि ठूला भ्रष्टाचारका मुद्दा दबाएर राखेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै ज्ञानेन्द्र शाहीले विगत 35 वर्षदेखि राजनीतिक हस्तक्षेपका कारण अख्तियारले ठूला भ्रष्टाचारलाई संरक्षण दिँदै गर्दै आएको दावी गरेका छन्। उनले अख्तियार रक्षक भन्दा भक्षक बनेको टिप्पणी समेत गरेका छन्। ज्ञानेन्द्र शाहीले एनसेल, बाइबडी, मेलम्ची लगायतका करिब 65वटा ठूला भ्रष्टाचारी सम्बन्धी फाइल अख्तियारमा वर्षौंदेखि थन्किएको आरोप लगाउँदै ती फाइल तत्काल खोल्न प्रधानमन्त्री बालेन शाहलाई आग्रह गरेका छन्। बाँधेर हुन्छ कि थुनेर हुन्छ कि ती फाइल खोल्न लगाएर ठूला माछामाथि कारवाही गर्नुहोस् भन्दै उनले सरकारलाई कडा कदम चाल्न आग्रह गरेका छन्। हाल मुलुकमा विभिन्न भ्रष्टाचार प्रकरणको अनुसन्धान र छानबिन तीव्र भइराखेका बेला ज्ञानेन्द्र शाहीको यो अभिव्यक्तिले राजनीतिक वृत्तमा थप बहस सिर्जना गरिदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आज आइतबारदेखि चितवनमा सुरु हुने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनलाई शुभकामना दिन पुराना तीन राजनीतिक दलबाट शीर्ष नेता नजाने भएका छन्। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणामले संसदको सबैभन्दा ठूलो दलका रूपमा स्थापित दलको महाधिवेशनमा अन्य दलका प्रमुख नेता सहभागी नहुनुको राजनीतिक अर्थ भने खोज्न थालिएको छ। नेपाली काङ्ग्रेसले कसलाई पठाउने भन्ने बारे हालसम्म केही तय गरेको छैन। एमाले पूर्व पदाधिकारी प्रदीप कुमार गेवाली र नेकपा एमाले नेकपाले पदाधिकारी तहका वर्षमान पुनलाई पठाउने भएको छ। राप्रपाबाट भने पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल आफै जाने तयारीमा रहेका छन्। संसदको तेस्रो र चौथो दलका रूपमा रहेका नेकपा एमाले र नेकपाले तल्लो हैसियतका नेता पठाउने भएपछि नेपाली काङ्ग्रेसले कसलाई पठाउने भन्नेमा हालसम्म अनिर्णित देखिएको छ। एमाले र नेकपाले एक किसिमले राजसभा महाधिवेशनलाई आफू अवमूल्यन गर्दा नेपाली काङ्ग्रेसले के गर्ला भन्ने राजसपा जनमा जिज्ञासा छाएको छ। प्रमुख प्रतिपक्षी दलको पार्टी सभापति गगन थापा आफै त्यहाँ जान चाहेका थिए, तर एमाले र नेकपाले सेकेन्ड म्यान भन्दा पनि तल्लो तहको हैसियतका नेता पठाउने भएपछि सभापति गगन थापा आफू जान समर्थ भएनन्। पठाउने कसलाई यसबारे पनि निर्णय लिन केही समय कुर्नुपर्ने भएको छ। नेकपा एमाले त 19 जना बहालवाला पदाधिकारी हुँदाहुँदै अघिल्लो कमिटिका पदाधिकारी चयन गरेको छ। नेकपा अध्यक्ष प्रचण्डपछि माधवकुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, भीम राउल जस्ता नेता छन्। तर राजसभा महाधिवेशनलाई शुभकामना दिनका लागि उनीहरूभन्दा तल्लो वरीयताका वर्षमान पुन जाने भएका छन्। दुवै दलका अध्यक्षले अस्वस्थ भएने कारण देखाएर यी ती प्रतिनिधि तय गरेका हुन्। जबकि एमालेसँग 19 जना पदाधिकारी छन्। अध्यक्ष जान नसक्दा पनि 5 जना उपाध्यक्ष छन्। प्रतिनिधित्व चाहिँ पूर्व पदाधिकारीले गर्नुलाई एमाले भित्र अर्थपूर्ण रूपमा हेरिएको छ। राजसभा महाधिवेशनलाई शुभकामना दिने सन्दर्भमा काङ्ग्रेस सभापति गगन थापाका लागि ओली र प्रचण्डको जस्तो अस्वस्थ भन्ने सुविधा छैन, तर प्रोटोकलका हिसाबले उनलाई सकस परेको छ। नेकपा एमाले र नेकपाले पठाउने प्रतिनिधिको चयनप्रति ती दलकै शीर्ष नेता सन्तुष्ट छैनन्। एउटा प्रतिस्पर्धी दलको महाधिवेशन हो, शुभकामना दिने औपचारिकता पूरा गर्न पनि आफ्नो र अर्काको मान्छे भनेर छान्ने प्रचलन ठिक छैन, नाम उल्लेख नगर्ने शर्तमा एमालेका एक पदाधिकारीले भने। पार्टीमा पुनर्गठन बहस तीव्र भएको र ओली बहिर्गमनको पक्षमा बहुमत पार्टी पंक्ति देखिएको अवस्थामा ओलीले गेवालीलाई छनौट गरेर पोजिसन क्लियर पारेको ती पदाधिकारीले बताएका छन्। नेकपामा दोस्रो र तेस्रो वरीयताका नेता हुँदाहुँदै निकै तल्लो वरीयताका वर्षमान पुनलाई चयन गर्ने कुराप्रति उक्त पार्टीका वरिष्ठ नेता सन्तुष्ट छैनन्। जानुपर्ने त अध्यक्ष नै हो, उहाँलाई स्वास्थ्यले साथ नदिएको भए पनि दोस्रो, तेस्रो र चौथो हैसियतका नेता पठाउनु पर्ने थियो। केही महिना अघि एकता प्रक्रियाबाट चयन भएका एक नेताका अनुसार उहाँ जनयुद्धको DNA test गरेर मान्छे छान्नुहुन्छ भन्ने कुरा यही निर्णयले गरेको छ। राजनीतिक विश्लेषक आनन्दराम पौडेल राजसभाका सन्दर्भमा एमाले र नेकपाले गरेको निर्णयलाई अहंकारको संज्ञा दिएका छन्। यो घटना हिजो ती दलले नथिङ भनेकाहरू समथिङ भएर आइसकेपछि अत्यास भएको उनको दावी छ। प्राय उहाँहरूकै पार्टीमा हिजो काम गरेका मान्छेले रासपालाई ठूलो बनाए उहाँहरूको पार्टी निकै खुम्चिएको छ, तर अहंकार खुम्चिएन, झन पछि झन बढेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागू। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन आज आइतबारदेखि चितवनको भरतपुरमा सुरु भएको छ। पार्टी गठन भएको 4 वर्षपछि आयोजना गरिएको यस महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने तयारी गरिसके केन्द्रीय निर्वाचन आयोगले उम्मेद्वार तय तथा प्रतिनिधिहरूका लागि निर्वाचन आचार संहिता जारी गरेको छ। केन्द्रीय निर्वाचन आयोगले महाधिवेशनलाई स्वच्छ, निष्पक्ष, भयरहित र मर्यादित बनाउन 4 बुँदे आचार संहिता सार्वजनिक गर्दै प्यानल वा गुटबन्दीलाई पूर्ण रूपमा निषेध गरेको छ। आचार संहिता अनुसार निर्वाचनका क्रममा कुनै पनि प्रकारको संयुक्त सूची बाँड्न, गठबन्धन गर्न वा गुटका आधारमा प्रचार प्रसार गर्न पाइने छैन। यस्तो गरेको पाइएमा उम्मेदवारी खारेजीसम्मको कारवाही हुने चेतावनी समेत दिएको छ। आचार संहिताको पहिलो बुँदामा उम्मेदवारी तथा प्रचार प्रसार सम्बन्धी व्यवस्था गरिएको छ, जसअनुसार निर्वाचन आयोगद्वारा उम्मेदवारी विधिवत रूपमा प्रमाणित भएपछि मात्रै औपचारिक प्रचार प्रसार गर्न पाइनेछ। भौतिक प्रचार सामग्रीका हकमा अधिकतम 2-2 फिट साइजको एउटा मात्र पोस्टर प्रयोग गर्न अनुमति दिएको छ। महाधिवेशन स्थल र त्यसको आसपासका क्षेत्रमा प्लेकार्ड, ब्यानर, कम्प्लेक्स वा पर्चा वितरण गर्न पूर्ण रूपमा रोक लगाइएको छ। डिजिटल मिडिया र सामाजिक सञ्जालको प्रयोगका सम्बन्धमा पनि आयोगले कडा नीति अख्तियार गरेको छ। फेसबुक, टिकटक, इन्स्टाग्राम जस्ता माध्यमबाट भ्रामक सूचना सम्प्रेषण गर्न, सशुल्क विज्ञापन गर्न वा मत माग्न नपाइने व्यवस्था समेत गरिएको छ। उम्मेद्वारहरूले प्रतिनिधिहरूसँग प्रत्यक्ष संवाद र अन्तर्क्रिया गर्न पाए पनि निर्वाचनलाई प्रभावित पार्ने उद्देश्यले नाराबाजी, जुलुस वा शक्ति प्रदर्शन गर्न नपाउने आचार संहितामा उल्लेख गरिएको छ। आचार संहिताको दोस्रो खण्डमा पदीय तटस्थता र निषेधित कार्यहरू उल्लेख छ। पार्टी र सरकारको जिम्मेवारीमा रहेका बहालवाला पदाधिकारी, मन्त्री तथा सांसदहरूले आफ्नो पद, राजकीय वा दलीय स्रोत र प्रभावको प्रयोग गरी निर्वाचनको निष्पक्षतालाई प्रभावित पार्न नपाउने व्यवस्था समेत गरिएको छ। मतदातालाई आर्थिक प्रलोभन देखाउन, उपहार वितरण गर्न, भोजभतेर आयोजना गर्न वा पदको आश्वासन दिन पूर्णतः निषेध गरिएको छ। साथै कसैको अपमान वा चरित्र हत्या गरेको हुने गरी आधारहीन आरोप लगाउन समेत नपाइने भएको छ। तेस्रो बुँदामा मतदान तथा बन्द सत्रको मर्यादा सम्बन्धी व्यवस्था रहेको छ। बन्द सत्रको हलभित्र प्रवेशका लागि निर्वाचन आयोगबाट स्वीकृति प्राप्त प्रतिनिधि, उम्मेद्वार र खटिएका कर्मचारी मात्रै सहभागी हुन पाउनेछन्। मतदान कक्षभित्र मोबाइल फोन, क्यामेरा वा अन्य कुनै पनि प्रकारका इलेक्ट्रोनिक उपकरणहरू लैजान, फोटो खिच्न वा भिडियो बनाउन सख्त मनाही गरिएको छ। यसले मतदानको गोपनीयता र सुरक्षा सुनिश्चित गर्ने आयोगले ठहर गरेको छ। अन्तिम बुँदामा उजुरी र कारबाहीको प्रक्रिया स्पष्ट पारिएको छ। आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरी घटना घटेको 24 घण्टाभित्र वा नतिजा घोषणा हुनु अघि नै लिखित रूपमा दर्ता गरिसक्नुपर्नेछ। आचार संहिता उल्लङ्घन भएको प्रमाणित भएमा सम्बन्धित पक्षलाई स्पष्टीकरणको मौका दिइनेछ। चित्त बुझ्दो जवाफ नआएमा कसुरको गम्भीरता हेरी सचेत गराउने, उम्मेदवारी खारेज गर्ने वा थप अनुशासनको कारबाहीका लागि केन्द्रीय अनुसन्धान आयोगमा सिफारिस गरिने भएको छ। निर्वाचन समितिको निर्णय उपर चित्त नबुझेमा केन्द्रीय निर्वाचन आयोगमा पुनर्आवेदन गर्न सकिने र आयोगको निर्णय नै अन्तिम हुने व्यवस्था समेत गरिएको छ। यो आचार संहिता सम्पूर्ण उम्मेद्वार, प्रतिनिधि र सरकारवालाहरूका लागि पूर्ण रूपमा बाध्यकारी हुने निर्वाचन आयोगले जनाएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनु पर्ने बताएका छन्। पहिलो महाधिवेशन अघि केन्द्रीय समितिको अन्तिम बैठकमा बोल्दै सभापति रवि लामिछानेले पार्टीभित्र आन्तरिक लोकतन्त्र कुण्ठित गर्न खोजिए त्यसले दुर्घटना निम्ताउने उनको भनाइ छ। पार्टीका साथीहरूको अधिकार कुण्ठित गरियो भने कुनै न कुनै बिन्दुमा पुगेर त्यसले दुर्घटना निम्ताउँछ। एउटा घरमा हुने दुर्घटना वा समाजमा हुने दुर्घटनाभन्दा राजनीतिक पार्टीमा हुने दुर्घटनाको मूल्य देशले निकै ठूलो चुकाउनु पर्ने हुन्छ। त्यसकारण यो विषयमा आफूले कहिले पनि सम्झौता नगर्ने रवि लामिछानेले बताएका छन्। मेरो लागि निष्ठा र आन्तरिक लोकतन्त्र यो कुनै कम्प्रोमाइज गर्ने विषय होइन। मैले त्यसमा कहिले पनि कम्प्रोमाइज नगर्ने प्रतिबद्धता प्रकट गरेको छु र म त्यसमा खरो उत्रने प्रयास आफ्नो राजनीतिक जीवनमा पनि गरिरहनेछु। उनले पार्टीको महाधिवेशन अलि अगाडि नै गर्ने कोसिस भएको पनि बताए, तर पार्टी जीवनमा भएका घटनाक्रमहरूले यसलाई पर धकेल्दै ल्याएको रवि लामिछानेको भनाइ छ। सभापति रवि लामिछानेले महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धा गर्न अनुरोध समेत गरेका छन्। त्यसबाट नै रासोपा थप उचाइमा पुग्ने लामिछानेको दावी छ। पार्टी आज जहाँ आएको छ यहाँहरूको अनवरत साथ र सहयोगले, यहाँहरूको अनवरत विश्वास र मेहनतका कारणले आएको हो। यसलाई अझ समृद्ध पार्ने जिम्मेवारी हामी सबैसँग छ। त्यसकारणले स्वस्थ प्रतिस्पर्धाका लागि म सबै साथीहरूलाई अपिल गर्न चाहन्छु। स्वस्थ प्रतिस्पर्धाबाट हामी एउटा नयाँ उचाइमा पुग्नेछौँ र महाधिवेशन निष्पक्ष रूपमा सम्पन्न हुन्छ भन्ने कुरा पनि विश्वास गर्न उनले आग्रह गरेका छन्। र गुटबन्दी गर्ने, एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउने भएको खण्डमा भने उम्मेदवारी खारेजी हुने समय व्यवस्था मिलाइएकाले त्यसो नगर्न उनले आफ्ना कार्यकर्ता नेतालाई आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले सरकारी निवास बालुटारमा प्रयोग हुँदै आएको प्लास्टिक पानी बोतल प्रयोग तत्काल रोक्न कडा निर्देशन दिएका छन्। अबदेखि मेलम्ची खानेपानीलाई प्रत्यक्ष रूपमा धाराबाट प्रयोग गर्ने व्यवस्था मिलाइने भएको छ। निर्देशनपछि सम्बन्धित निकायहरू सक्रिय बनेका छन्। पानीको गुणस्तर परीक्षण, पाइपलाइन निरीक्षण तथा ट्याप व्यवस्थापनका काम तीव्र गतिमा अगाडि बढाइएको छ। प्राविधिक टोलीले बालुटारको प्रारम्भिक निरीक्षण समेत सम्पन्न गरिसकेको छ। सरकारी स्रोतका अनुसार यो कदम प्लास्टिक प्रदूषण घटाउने, सरकारी खर्च कटौती गर्ने र मेलम्ची खानेपानी प्रणालीप्रति जनविश्वास बढाउने उद्देश्यले लिएको हो। नियमित परीक्षणपछि मेलम्ची पानी उपयुक्त मापदण्डमा रहेको र सही वितरण प्रणाली भएमा सुरक्षित रहेको पनि अधिकारीहरूले बताएका छन्। यो निर्णयलाई सरकारले हरित प्रशासनतर्फको महत्त्वपूर्ण कदमका रूपमा व्याख्या गरेको छ भने सरकारले जनतालाई विश्वास जिताउन गराउन पनि यो कदम चालेको बताइएको छ, जसले गर्दा मेलम्ची खाने पानीलाई सरकारले स्तरोन्नति गर्दै अगाडि बढाएको छ र उक्त पानीलाई व्यापक रूपमा प्रचार गर्न समेत आग्रह गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भर्खरै सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट कम्युनिस्टहरू नराम्रोसँग बढारिए। चुनाव मात्रै हारेनन्, पुरै खस्किएको मत परिणाम उनीहरूलाई प्राप्त भयो। त्यसो त यस्तो अवस्थामा मधेसी दलहरूको पनि छ, तर विरासत र राजनीतिमा हाली मोहालीको अवस्था हेर्दा कम्युनिस्टहरूको हविगत इतिहास बनेको छ। सबैभन्दा आश्चर्यजनक क्षति ठूलो कम्युनिस्ट पार्टी नेकपा एमाले भोग्यो। अध्यक्ष केपी शर्मा ओलीकै शर्मनाक हार हुन पुग्यो। पुष्पकमल दाहाल प्रचण्डले भले जिते, तर भयभरका कम्युनिस्ट घटकहरू जोडेर उनले बनाएको दल नेकपाले प्रतिनिधि सभाको 275 सिटमा जम्मा 17 स्थान पायो। अन्य कम्युनिस्ट दलहरूको हैसियत त गणनामै आउन सकेन। 77 वर्षीय लामो कम्युनिस्ट आन्दोलनको के यो अवसान हो अथवा नेपालमा कम्युनिस्ट पार्टीको आवश्यकतामा अब पूर्ण विराम लाग्ने समय आएको हो? यो लामो विरासत बोकेको आन्दोलनलाई फागुन 21 गतेको निर्वाचन परिणामले एउटा ठूलो प्रश्न तेर्साइदिएको छ। यही निर्वाचनको मत परिणामलाई आधार मानेर ओली र प्रचण्ड युगको अन्त्य भएको विश्लेषण राजनीति वृत्तमा सुरु भएको छ। जेनजी आन्दोलनका कारण वर्षौंदेखि पुराना राजनीतिक दलको कब्जामा रहेको राज्य सत्तालाई लोकतान्त्रिक प्रणालीको सही मार्गमा ल्याउने उद्देश्यले भएको निर्वाचनमा यी दुई ठूला कम्युनिस्ट दलले नराम्रोसँग झड्का खाएका छन्। जेनजी आन्दोलन दबाउन 23 जना युवाको हत्याको आरोप लागेका ओली नेतृत्वको तत्कालीन सरकार मात्रै ढलेन। आक्रोशित आन्दोलनकारीहरूले राज्यका प्रमुख अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका नै ध्वस्त पारिदिए। आक्रोशको तारोमा ओली मात्रै परेनन्, समग्र कम्युनिस्ट आन्दोलन नै धुलिसात हुने अवस्थामा पुग्यो। वामपन्थी जनमतको सन्दर्भमा नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषाल ओली प्रचण्ड युगको अन्त्य भई नयाँ युगको सुरुवात भएको विश्लेषण गरेका छन्। यो निर्वाचनले प्रचण्ड र ओली युगको अन्त्य गरेको छ, अर्थात् सङ्गठित कम्युनिस्ट आन्दोलनको एक युगको अन्त्य भएको छ। कम्युनिस्ट वामपन्थी वा समाजवादका लागि अर्को युगको ढोका खोलेको छ। ओली र प्रचण्डले फेरि एकताका कुरा गर्दैछन् भने मिल्नका लागि एउटा आधार छ। एकजनाले सङ्गठन नै बनाएका थिएनन्, अर्काले भएको भव्य सङ्गठनको सर्वनाश गरेका थिए। एकता गरेमा त्यो केवल उनीहरूको युगान्तको घोषणा सभा हुनेछ। यस निर्वाचनमा टोलसम्म बलियो सङ्गठन भएको नेकपा एमाले 14,55,000 मात्रै मत प्राप्त गर्यो। त्यसैगरी 25वटा वामपन्थी घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले जम्मा 8,11,000 मत प्राप्त गर्यो। 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 9 र समानुपातीतर्फ 16 गरी एमाले कुल 25 सिट जितेर तेस्रो स्थान खुम्चियो। नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्षतर्फ 8 र समानुपातीतर्फ 9 गरी कुल 17 सिट जितेर चौथो स्थानमा खुम्चियो। निर्वाचनमा भाग लिएका 8वटा वामपन्थी दलहरूले समानुपातीतर्फ कुल 23,78,000 मत प्राप्त गरेका थिए। यो मत वामपन्थीले पाएको कुल मतको 21.50% थियो। 2079 सालको निर्वाचनको तुलनामा वामपन्थी जनमत 50%ले घटेको चुनावी परिणामले स्पष्ट देखाएको छ। पछिल्लो चुनावी जनमतको आधारमा विश्लेषक अरुण कुमार सुवेदी नेपालका कम्युनिस्ट पुनर्स्थापित हुने सम्भावना रहेको जिकिर गर्छन्। केही दिनअघि नेपाली खबरसँग कुरा गर्दै सुवेदीले भनेका थिए, कम्युनिस्टहरू अब सकिए। 2063 देखि यो दुर्गतिको प्रमुख कारण प्रचण्ड नै हुन्। समाजवादको नारा त्यागेको खण्डमा जनताले वामपन्थी शक्ति आवश्यक ठानेमा कुनै दिन फर्किन सक्छ भन्न अब सम्भव छैन, किनकि वामपन्थी अब नेपालमा टिक्दैन भन्ने कुरा प्रमाणित भइसकेको छ र वामपन्थी अब ओझेल पर्दै गइराखेको अवस्था छ। त्यसकारणले पनि वामपन्थी अब फेरि फर्केर पुनः अवस्थामा आउन सक्ने सम्भावना भने जीर्ण बन्दै गइराखेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले कक्षा 12 को नतिजा छिटो प्रकाश गर्न उत्तर पुस्तिका जाँचमा हतार नगरिएको प्रश्न पारेका छन्। आज सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मन्त्री सस्मित पोखरेलले उत्तर पुस्तिका जाँचमा हतार नगरिएको बरु आवश्यक जनशक्ति बढाइएको उनको भनाइ छ। सस्मित पोखरेलले भने, उत्तर पुस्तिका जाँचमा हतार गरिएको होइन, बरु आवश्यक जनशक्ति बढाइएको छ। सम्परीक्षाका कारण काठमाडौँ ल्याउनु पर्ने बाध्यता हटाइएको छ। उत्तर पुस्तिका लामो समयसम्म रोकिराख्ने अभ्यास अन्त्य गरिएको छ र परीक्षण प्रक्रिया समयमै सुरु गरिएको छ। साथै गत वर्षको तुलनामा यस वर्ष उत्तीर्ण प्रतिशत करिब 8%ले वृद्धि भएको तथ्य पनि स्मरण गराउन चाहन्छु। नतिजा छिटो प्रकाशित गर्नका लागि विगतमा अपनाइँदै आएका कुनै पनि आवश्यक प्रक्रिया नहटाइएको उनले स्पष्ट पारेका छन्। विगतमा उत्तर पुस्तिका परीक्षण प्रस्ताव परीक्षा सम्परीक्षाका लागि सबै सामग्री काठमाडौँ ल्याउने व्यवस्था थियो। यस वर्ष भने परीक्षा सम्परीक्षण सम्बन्धित स्थानमै गर्न सकिने व्यवस्था मिलाइएकाले काठमाडौँ ल्याउनु पर्ने बाध्यता हटाइएको सस्मित पोखरेलले बताएका छन्। उत्तर पुस्तिका अनावश्यक रूपमा लामो समयसम्म रोकिराख्ने प्रवृत्तिमा नियन्त्रण गर्दै परीक्षण प्रक्रिया समयमै सुरु गरिएको र रिजल्ट पनि समयमै दिएकाले यतिखेर विद्यार्थीहरूको पठन पाठनमा समेत तीव्र विकास भइराखेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले नेपाल भूरान्तिक केन्द्रमा रहेको बताएका छन्। पार्टी सम्बन्ध बुद्धिजीवी संगठनको राष्ट्रिय एकता भेलालाई राजधानीमा सम्बोधन गर्दै वर्षमान पुनले नयाँ र पुराना विश्व शक्ति बीचको तानातानीको बीचमा नेपाल परेको उनको दावी छ। विश्व राजनीतिक सन्तुलनमा आउँदै गरेको फेरबदलको प्रभाव नेपालमा परेको उनको भनाइ छ। यस्तो तानातानीबाट नेपाल कसरी अलग रहने भन्ने बारे राष्ट्रिय दृष्टिकोण जरुरी रहेको वर्षमान पुनले स्पष्ट पारेका छन्। पुनले विश्व राजनीतिको केन्द्र एसियातिर सर्ने क्रममा रहेको र विश्व शक्ति चीन र भारततिर आउँदै गरेको दावी गरे। विश्व शक्ति एसियाली भूमितिर सर्दैछ, यो यथार्थ हो। चीन भारतको वरिपरि विश्व शक्ति आउँदैछ। यसले गर्दा स्वाभाविक रूपले पुरानो शक्ति र नयाँ शक्तिको बीचमा तानातान छ। त्यसको केन्द्रमध्ये एउटा केन्द्र नेपाल छ। नेपालमा हामी चाहेर पनि बाहिर बस्न सक्दैनौँ। भूरान्तिक हाम्रो हातमा मात्रै छैन। सम्भाव्य भूरान्तिक परिवर्तनले सिर्जना गरेको वा हस्तक्षेपमा नेपालको आन्तरिक गल्ती वा दोष मात्र जिम्मेवार नरहेको स्पष्ट पारे। यद्यपि भूरान्तिक इन्ट्रेस्टहरूमा कसरी डिल गर्ने भन्ने बारे नेपालले सचेतना अपनाउनु पर्नेमा जोड दिएका छन्। गत निर्वाचनमा कम्युनिस्ट पार्टीहरूले जनमत गुमाउनुमा 2074 सालमा गठन भएको नेकपाको एकता जोगाउन नसक्नु प्रमुख कारण रहेको चर्चा समेत गरेका छन्। कम्युनिस्ट पार्टीहरूप्रतिको जनविश्वास कसरी कमजोर भयो भन्ने बारे आत्मसमीक्षा नगरी अगाडिको बाटो तय गर्न नसकिने वर्षमान पुनको भनाइ छ। 2074 सालमा कम्युनिस्ट पार्टीले प्राप्त गरेको झन्डै 2/3 जनमत भने जस्तो ढङ्गले सदुपयोग गर्न नसक्दा जनतामा निराश पैदा भएको बताए। 2/3 पाएको कम्युनिस्ट पार्टी किन रक्षात्मक भयो भन्ने पक्षमा छ। त्यो प्रश्नलाई हामीले हल गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। विचारमा, नेतृत्वमा, कार्यशैलीमा, सङ्गठनमा कहाँनिर हामी जनतासँग अलग भयौँ भन्ने आत्मसमीक्षा नगरी कम्युनिस्टहरू देशमा फेरि मौलाउन नसक्ने अवस्थामा पुग्ने उनले दावी गरेका छन्। अब कम्युनिस्ट घटकहरू एक ठाउँ नभएसम्म देशमा सुशासन ल्याउन नसक्ने समेत उनको भनाइ छ। साथै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले राष्ट्रको हितको रक्षा गर्न सबै क्रान्तिकारी शक्तिलाई गोलबन्द गरेर अगाडि बढ्ने बताएका छन्। शनिबार काठमाडौँको बुद्धिजीवी भेलामा उनले राष्ट्रको हितको रक्षा गर्ने जिम्मेवारी आफूहरूको काँधमा रहेको भन्दै त्यसका लागि सबै क्रान्तिकारी शक्ति गोलबन्द गरेर अगाडि बढ्नुपर्ने धारणा राखेका छन्। जनता राष्ट्र परिवर्तन रूपान्तरणको पक्षमा स्पष्ट सोचका साथ नेकपा अगाडि बढ्ने उनको भनाइ छ। सम्भवतः नेकपा एमालेसँग कुनै पनि हालतमा पार्टी एकताको सम्भावना नरहेको समेत उनले बताएका छन्। नेपालमा कम्युनिस्टहरू फेरि मौलाउने र तर भने नेकपा एमालेसँग कुनै पनि हालतमा पार्टी एकता भने सम्भव नरहेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राहदानी खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 दिनभित्र उपस्थित हुन म्याद तामेल गरेपछि पूर्व परराष्ट्र मन्त्री डा आर्जुन देउवाले इमेल मार्फत तत्काल उपस्थित हुन नसक्ने जानकारी गराएका छन्। अख्तियार स्रोतका अनुसार आयोगको आधिकारिक इमेलमा पठाइएको मेलमा उनले आफू विदेशमा उपचाररत भएकाले तत्काल उपस्थित हुन नसक्ने तर अनुसन्धानमा सहयोग गर्न तयार रहेको उल्लेख गरेका छन्। अख्तियारले गत वर्षको पासपोर्ट खरिद प्रकरणमा भ्रष्टाचार भएको आरोपमा आर्जुन राणाको बुढानीलकण्ठ स्थित निवासमा म्याद तामेल गरेको थियो। म्याद तामेल अनुसार 3 दिनभित्र उपस्थित हुन भनिएको छ। कागजी रूपमा आर्जु राणाको प्रत्यक्ष संलग्नता नदेखिए पनि ठेक्कापट्टाको डिजाइन प्याकेज बनाउने र ठेकेदार मिलाउने काममा उनी र उनका छोरा जयवीर देउबा संलग्न रहेको उजुरी अख्तियारमा परेको थियो। अख्तियारको अनुसन्धान टोलीले जयवीर राष्ट्रपति रामचन्द्र पौडेलका तत्कालीन सल्लाहकार सुनिल थापाका छोरा सिद्धार्थ थापा र राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालबीच बारम्बार भेट भएको सूचना पाइएको छ। उजुरी अनुसार टेन्डरको प्राविधिक मूल्याङ्कनमै प्रक्रिया मिचिएको थियो। ब्रेड सर्भर राख्नुपर्ने शर्त हुँदाहुँदै छानिएका कम्पनीहरूले र्याक सर्भर प्रस्ताव गर्दा त्यसलाई स्वीकार गरिएको थियो। यसरी झण्डै 1 अर्ब रुपियाँ अतिरिक्त भार राज्यलाई परिएको दावी गरिएको छ। रवि लामिछाने। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले संसद अधिवेशन रोकेर ल्याएका विभिन्न 8वटा अध्यादेशमध्ये 4वटा अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृति भएको छ। हिजो शुक्रबार बसेको प्रतिनिधि सभाबाट 4 अध्यादेश स्वीकृति गरिएको हो। गत वैशाख 17 गतेका लागि बोलाइएको संघीय संसदको अधिवेशन राष्ट्रपति रामचन्द्र पौडेलले बस्दै नबसी स्थगित गरेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले अघिल्लो दिन आह्वान गरेको संघीय संसदको अधिवेशन पुनः दोस्रो दिन स्थगन गरेका थिए।
राष्ट्रपति कार्यालय आह्वान गरिएको अधिवेशन विशेष कारणले स्थगित गर्न परेको भन्दै सरकारले पत्र पठाएकोले अधिवेशन स्थगित गर्नु परेको राष्ट्रपति कार्यालयले जनाएको छ। कारण थियो संसद अधिवेशन सुरु नगरी अध्यादेश मार्फत कानुनहरू अगाडि बढाउने आह्वान गरिसकेको संसद अधिवेशन रोकेर सरकारले विभिन्न 8वटा अध्यादेश जारी गरेपछि विपक्षी दलहरूले झण्डै 2/3 सरकार पनि अध्यादेशबाट चलाउन खोजेको भन्दै विरोध जनाएका थिए। विपक्षी चार दलले त सरकारले पेश गरेको अध्यादेश जारी नगर्न राष्ट्रपति समक्ष सिफारिस नै गरेका थिए। विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारले सिफारिस गरेका अध्यादेशहरू जारी नगर्न राष्ट्रपति पौडेललाई आग्रह गरेका थिए। तर राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश होल्ड गरी फिर्ता पठाएपछि पुनः दोस्रो पटकमा जारी गरिदिएका छन् भने सरकारलाई एकपछि अर्को काम गर्नको लागि सहजता देखिएको छ भने यसले पनि सरकारलाई काम गर्नलाई धेरैवटा बाटाहरू फुकुवा भएका छन्। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशनको लागि नेकपा एमालेबाट प्रदीप कुमार गेवालीलाई पठाइने भएको छ र गेवाली नै राजसभाको महाधिवेशनमा सहभागी हुनेछन्। तर यता नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी पुनर्गठनको बहानामा राष्ट्रिय स्वाभिमान र जनताको बहुदलीय जनवादमाथि प्रहार कल्पना गर्न नसकिने चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै नेता महेश बस्नेतले अहिले नेकपा एमालेमा चलेको पार्टी पुनर्गठनको बहसमा टिप्पणी गर्दै राष्ट्रिय स्वाभिमान, जनताको बहुदलीय जनवादमाथि प्रहार र विदेशी एजेन्डा सामु घुँडा टेक्नेहरूको हातमा एमाले सङ्गठन सुम्पिने कल्पना पनि गर्न नसकिने उनको दावी छ। उनले नेकपा एमालेको सङ्गठन लाखौं कार्यकर्ताको त्याग, समर्पण, सङ्घर्ष र बलिदानको जगमा निर्मित भएको बताउँदै यो कुनै अवसरवादी समूह वा व्यक्तिहरूको निजी स्वार्थ पूरा गर्ने साधन नभएको स्पष्ट चेतावनी दिएका छन्। उनले पार्टीको भविष्य विचार र सङ्गठनात्मक शक्ति कार्यकर्ताको निष्ठा र जनताको विश्वासबाट निर्देशित हुने भन्दै कुनै स्वार्थ समूहको इच्छाबाट नहुने स्पष्ट पारेका छन्। नेकपा एमाले फुट्दैन, फुट्दै त फुट्दैन, अवसरवादीहरू पार्टी छोडेर जाँदा हुन्छ, तर नेकपा एमाले कुनै हालतमा नफुट्ने उनको ठोकुवा छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रायःजसो दैनिक रूपमा देखिएको दृश्यले नेपाली समाज, अर्थतन्त्र र राज्य व्यवस्थाको एउटा गम्भीर यथार्थ उजागर गरेको छ। अन्तर्राष्ट्रिय उडानका लागि प्रस्थान गर्ने यात्रुहरूको अत्यधिक भिड, हातमा सुटकेस र काँधमा सपना बोकेर विदेशतर्फ लाग्न बाध्य छन् युवाहरू। यसबाट एउटा प्रश्नलाई पुनः उठाएको छ, स्वदेशमा रोजगारी कहिले सरकार अनि सरकारको रोजगारी नीति कहाँ छ? विमानस्थलमा देखिएको यो भिड केवल यात्रुको संख्या होइन, यो नेपालको बेरोजगारी, अवसरको अभाव र राज्यको विकास नीतिमाथिको मौन टिप्पणी हो। देशभित्र सम्भावना हुँदाहुँदै पनि लाखौं नेपाली युवा आफ्नो श्रम, सिप र ऊर्जा विदेशी भूमिमा खर्च गर्न बाध्य छन्। उनीहरू देश छाड्न चाहँदैनन्, तर परिस्थितिले विदेशिन बाध्य बनाएको छ भने नेपालको अर्थतन्त्रको एउटा प्रमुख आधार वैदेशिक रोजगारी बनेको दशकौं भइसक्यो। खाडी राष्ट्रहरू मलेसिया, दक्षिण कोरिया, जापान, युरोप र अन्य मुलुकहरूमा पसिना बगाइरहेका नेपालीहरूले पठाएको रेमिटान्सले देशको अर्थतन्त्रलाई टेकाइरहेको छ। तर रेमिटान्सले अर्थतन्त्र धानिरहेको बेला गाउँहरू युवाविहीन बन्दै गएका छन्। खेतीयोग्य जमिन बाँझिएका छन्। गाउँका विद्यालयहरू विद्यार्थी अभावमा खुम्चिँदै गएका छन्। उत्पादनशील उमेर समूहका नागरिक विदेशिँदा देशभित्रको श्रम शक्ति कमजोर बन्दै गएको छ। आज नेपालका धेरै गाउँमा वृद्ध वृद्धा, महिला र बालबालिकाहरू मात्रै देखिन्छन् भने युवाहरू विमानस्थलको भिडमा हराइरहेका छन्। नेपालमा शिक्षा प्राप्त गरेका हजारौं युवाले हरेक वर्ष रोजगार बजारमा प्रवेश गर्छन्, तर उनीहरूका लागि पर्याप्त अवसर उपलब्ध छैन। निजी क्षेत्र सीमित छ, औद्योगिक विकास सुस्त छ, कृषि क्षेत्र अझै आधुनिक बन्न सकेको छैन र सरकारी रोजगारीको दायरा अत्यन्तै साँघुरो छ। साथै योग्यता र क्षमता अनुसारको रोजगारी नपाउनु, न्यून तलब, अस्थिर कार्य वातावरण तथा भविष्यप्रतिको अनिश्चितताले युवाहरूलाई विदेशतर्फ धकेलिरहेको छ भने एकातिर सरकारले युवालाई उद्यमशील बन्न आग्रह गर्छ, अर्कोतर्फ उद्यम सञ्चालन गर्न आवश्यक लगानी, नीति, सहुलियत र बजार व्यवस्थापनको अभावले उनीहरू निराश छन्। फलस्वरूप विदेशको कठिन श्रम बजार पनि स्वदेशको रोजगारी भन्दा आकर्षक देखिन थालेको छ। सरकारका प्रतिबद्धता र वास्तविकता भने फरक देखिएको छ। हरेक निर्वाचनमा रोजगारी सिर्जना गर्ने बाचा गरिन्छ। प्रत्येक सरकार परिवर्तनसँगै युवा लक्षित कार्यक्रमको घोषणा हुन्छ, तर व्यवहारमा ती योजनाहरू अपेक्षा अनुसार कार्यान्वयन हुन सक्दैनन्। नेपालमा जलविद्युत, पर्यटन, कृषि, सूचना प्रविधि, पूर्वाधार तथा उत्पादनमूलक उद्योगका क्षेत्रमा पर्याप्त सम्भावना छन्। यदि राज्यले दीर्घकालीन दृष्टिकोणका लागि लगानी आकर्षित गर्ने, उद्योग स्थापना गर्ने